विजय शाहीजी, यदि सक्नुहुन्छ भने अगाडि आउनुहोस्, तपाईँलाई अझै पनि प्रमाणित गर्ने एउटा अन्तिम अवसर छ। अगाडि आउनुहोस्, क्यामेराको अगाडि सयौँ क्यामेराहरू राखौँ, अगाडि मनोवैज्ञानिकहरू राखौँ, डक्टरहरू राखौँ, सकिन्छ वैज्ञानिकहरू राखौँ, पर्यवेक्षणहरू राखौँ र अगाडि अडियन्स राखौँ। तपाईँ कहीँ पनि जान पाउनुहुन्न। दिएको कुरा अगाडि नै मेमोराइज गरेर अगाडि नै यदि तपाईँले लेख्न सक्नुभयो भने तपाईँ अझै पनि सत्य हुनुहुँदो रहेछ भनेर हामी विश्वास गरौँला। मैले त अर्को रुममा गएको छैन, कसैले यदि फेक भनेर मलाई भन्नुहुन्छ भने राख्नु।
हजुर, खास गरेर यहाँ ब्ल्याङ्क पेपर छ, म उहाँसँगै छु। खासमा यसमा हामी अङ्क लेख्न गइरहेका छौँ। हजुर, ल 100भन्दा माथि पुगेको छ। टोटल नम्बर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यहाँ मैले कम्प्लिटली लेखेको छु। ल सुनाउनुहोस्।
सुरुमा चाहिँ 42 होइन, त्यसपछि चाहिँ 87, त्यसपछि 95, त्यसपछि 68, त्यसपछि 29, ओके, त्यसपछि छ 84, त्यसपछि 56, त्यसपछि 52, त्यसपछि 99, त्यसपछि 33 गमला।
हजुर, पक्कै। हजुर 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 हजुर, अहिलेसम्म मिलेको छ। हजुर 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 हजुर,
अब त्यसपछि तपाईँको 4मा चाहिँ गोठ भन्नुभयो होइन, 5मा कार भन्नुभयो, 6मा काठमाडौँ भन्नुभयो, अब 7मा चाहिँ छ तपाईँको गुल्मी भन्नुभयो होइन, प्लिज 18मा बुटवल,
ओके, एक्ज्याक्टली एक्ज्याक्टली। 18 18मा 22
ओके, 22मा अमेरिका।
एक्ज्याक्टली मिलेको।
तर दर्शकहरूले एउटा के कुरा बुझ्नुभयो भने विजय शाहीको भिडियो हेरेपछि उहाँहरूलाई यो जम्मै मेमोरी डेमो अरूले पनि गर्ने फेक हो, यो त झुट हो, यो त वाहियात हो, यो त एउटा कमाइ खाने भाँडो मात्रै हो भन्ने जस्तो लाग्छ भने दर्शकहरूले एउटा अर्गनाइज गर्नुहोस्, क्यामेरा ल्याउनुहोस्, अगाडि राख्नुहोस्, पेपर अगाडि राख्नुहोस्, मलाई त्यो क्यामेराको अगाडि राख्नुहोस्, त्यो हेर्न नदिनुहोस्, मलाई अब एकचोटि हेर्न दिनुहोस् होइन लाइभ गर्दाखेरि, र म चाहिँ क्यामेराकै अगाडि सुनाइदिन्छु सबै, अर्को रुममा मलाई जानु पर्दैन, सबै दर्शकको अगाडि नै। अझ सकिन्छ भने एकदम दिग्गज दर्शकहरू राखौँ, एकदम टप स्टुडेन्टहरू राखौँ, अगाडि बोर्ड राखौँ, उहाँहरूले मलाई केही कुरा याद गर्न दिनुहोस्, बोर्डमा हेर्छु म, र दर्शकहरूको अगाडि विदाउट एनी हेजिटेसन अर्को रुममा नगएर चौरमा एकछिन आधा घन्टा लुक्न जान्छु भनेर उहाँ चाहिँ विभिन्न हरकतहरू ऊ गरेर घुमेर त्यस्तो नगरिकन दर्शकको अगाडि लाइभ नै म प्रस्तुत गरिदिन सक्छु।
नेपालको 77 जिल्लाको क्षेत्रफल पनि लिएर आएको छु मैले, यो पनि सोध्न चाहेँ। ललितपुरको बताइदिनुहोस्,
ललितपुरको रहेको छ 385 वर्ग किलोमिटर, कास्कीको रहेको छ 2017 वर्ग किलोमिटर,
कास्की, अब यताबाट जाउँ पश्चिम रुकुम।
ओके, पश्चिम रुकुमको रहेको छ 1213.39 वर्ग किलोमिटर। ताप्लेजुङ, बाथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सिराहा, सप्तरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, दोलखा, रामसम, सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, चितवन, मकवानपुर, पर्सा, रौतहट, धादिङ, रसुवा, नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, मनाङ, गोर्खा, कास्की, लमजुङ, तनहुँ, स्याङ्जा, गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, कपिलवस्तु, नवलपुर, परासी, मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ, दाङ, सल्याङ, रुकुम, रोल्पा, रुकुम पूर्वी, रुकुम पश्चिम, रोल्पा, प्युठान, बाँकी बर्दिया, सुर्खेत, दैलेख, जाजरकोट, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, बझाङ, बाजुरा, डोटी, असम, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चन। विजय शाहीजीलाई म यो कुरा एकदम रिक्वेस्ट गर्न चाहन्छु, अहिले हेरिरहनु भएको छ होला सायद विजय शाहीजीले पनि, झुट नबोलिदिनुहोस् प्लिज। कहिले उहाँले के भन्नुहुन्छ, म नासा गरेर आएँ, अमेरिका गएर आएँ, फेरि जान्छु भन्नुहुन्छ, पछिको भिडियोमा भन्नुहुन्छ कि मलाई टिमले भनेको थियो भाइरल हुनको लागि, मैले भाइरल हुनको लागि भनिदिएको भन्नुहुन्छ। प्लिज त्यस्तो झुट बोल्ने काम चाहिँ नगर्नुहोस् है। उहाँले बाहिर जान पाउनुहुन्न, अर्को रुममा जान पाउनुहुन्न, विभिन्न आवाज निकाल्न पाउनुहुन्न, मात्रै कुर्सीमा बसेर शान्त तरिकाले उहाँले यदि त्यो जुन गर्नुहुन्छ किताबहरू लेख्न सक्नुभयो भने क्यामेराकै अगाडि विदाउट चिटिङ, विदाउट कुनै छाप्ने काम नगरिकन गर्नुभयो भने विजय शाहीजीलाई चाहिँ अझै पनि विश्वास गर्ने ठाउँ छ।
स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम मौसम छिनाल।
हजुर, विशेष गरेर मेमोरी किङ भनेर तपाईँलाई पछिल्लो समय धेरैले चिनेका छन् र खास गरेर पछिल्लो समय मेमोरी होइन मेमोराइज गर्ने व्यक्तिहरू फेक निक्लिए। विशेष गरेर विजय शाहीको बारेमा धेरै कुरा आयो। उहाँ अहिले त मतलब गायब नै हुनुहुन्छ होइन, लापत्ता नै हुनुहुन्छ। तर तपाईँले चाहिँ प्रत्यक्ष रूपमा लाइभमै गर्नुहुने रहेछ धेरै कुराहरू। मसँग केही डेमो पनि छन्, यो डेमो पनि देखाउनेछु। त्यसभन्दा अगाडि थोरै कुरा गर्न चाहेँ तपाईँसँग। तपाईँसँग भएको के हो खासमा भएको यो शक्ति, अदृश्य शक्ति अथवा मेमोरी पावर तपाईँले आफै बढाउनु भएको हो, कतैबाट प्राप्त भएको के हो बताइदिनुहोस् न छोटकरीमा।
धन्यवाद सर। अङ्ग्रेजीमा एउटा भनाइ छ, there is nothing called good memory or bad memory, but there is only a trained memory and untrained memory भनिन्छ। राम्रो स्मरण शक्ति र खराब स्मरण शक्ति भन्ने हुँदैन, मात्रै के हुन्छ भने तालिम प्राप्त स्मरण शक्ति र तालिम प्राप्त नभएको स्मरण शक्ति हुन्छ। मेरो चाहिँ एउटा तालिम प्राप्त स्मरण शक्ति हो। त्यो तालिम चाहिँ मैले कसैसँग लिएको भइनँ, यो केही किताबहरू अध्ययन गरेर त्यसपछि मैले आफूलाई नै त्यो फोकसिङ पावर डेभलप गरेर केही मभित्र त्यो इन्सपिरेसन जगाएर र सर्टेन टेक्निक्सहरूलाई मैले अभ्यास गरेपछि यो स्मरण शक्ति मैले प्रदर्शन गर्न सफल भएको छु।
विजय नै चुनौती गर्छु भन्नुभएको रहेछ, के हो त खास?
विजय साईजीलाई चाहिँ म यो कुरामा चुनौती दिन चाहन्छु। विजय साईजीलाई म यो कुरा भन्न चाहन्छु, अहिले उहाँ कालीकोटतिर गायब भएर बस्नुभएको भन्ने खबर मिडियामा आइरहेको छ। विजय साईजी यदि सक्नुहुन्छ भने अगाडि आउनुहोस्, तपाईँलाई अझै पनि प्रमाणित गर्ने एउटा अन्तिम अवसर छ। अगाडि आउनुहोस्, क्यामेराको अगाडि सयौँ क्यामेराहरू राखौँ, अगाडि मनोवैज्ञानिकहरू राखौँ, डक्टरहरू राखौँ, सकिन्छ वैज्ञानिकहरू राखौँ, पर्यवेक्षणहरू राखौँ र अगाडि अडियन्स राखौँ। तपाईँ कहीँ पनि जान पाउनुहुन्न। दिएको कुरा अगाडि नै मेमोराइज गरेर अगाडि नै यदि तपाईँले लेख्न सक्नुभयो भने तपाईँ अझै पनि सत्य हुनुहुँदो रहेछ भनेर हामी विश्वास गरौँला। तर हजुर एकदम लाइभमै गर्नुपर्ने हुन्छ, त्यो पछाडि लुकेर अर्को कोठामा गएर क्यामेरा उता फर्का भनेर त्यसरी गरेको डेमो मानिँदैन।
लाइभ नै गर्न पर् भन्नुहुन्छ र तपाईँ पनि बसेर तपाईँले आफूले पनि लाइभ दिन तयार हुनुहुन्छ त्यसको लागि?
हजुर, यदि विजय साईजी र मैले जुन गर्छु, मैले जुन गर्ने शब्दहरू छ, नम्बरहरू छ, विजय साईजीसँगै म पनि गर्न सक्छु। र त्यो गरिरहँदा किनभने म यो फिल्डमा धेरै समयदेखि म कार्य चाहिँ काम गरिरहेको छु, मैले यसको बारेमा धेरै अध्ययन गरेको छु। कतिपयले मेमोरी किङ भन्नुहुन्छ, म किङ भन्ने त शब्द यहाँ प्रयोग गर्न चाहन्न।
तपाईँ मेमोरी किङ नै भनेर भन्दा रहेछन् तपाईँले।
मेमोरी मास्टर वा चाहिँ मेमोरी सम्बन्धी केही विज्ञ भनेर भन्नुहुन्छ होइन। यदि त्यो गुण ममा छ भने र केही छ भने, किनभने मैले धेरै समयदेखि गरिरहेको छु, म विजय साईजीलाई परीक्षण गर्न चाहन्छु। उहाँले बाहिर जान पाउनुहुन्न, अर्को रुममा जान पाउनुहुन्न, विभिन्न आवाज निकाल्न पाउनुहुन्न, मात्रै कुर्सीमा बसेर शान्त तरिकाले उहाँले यदि त्यो जुन गर्नुहुन्छ किताबहरू लेख्न सक्नुभयो भने क्यामेराकै अगाडि विदाउट चिटिङ, विदाउट कुनै छाप्ने काम नगरिकन गर्नुभयो भने विजय साईजीलाई चाहिँ अझै पनि विश्वास गर्ने ठाउँ छ।
हजुर, तपाईँको डेमो हामीले परीक्षण गरेका छौँ, केही डेमोहरू जुन तपाईँले धेरै लामो शब्द पनि तपाईँले सम्झिन सक्नुभएको छ र होइन वर्डहरू विभिन्न कुराहरू, र तपाईँले मैले सुनेअनुसार तपाईँले मेरो हातमा यहाँ छ केही कुराहरू र यी कुराहरू पनि तपाईँले सजिलै मेमोराइज गर्नुभयो भन्ने कुरा मैले थाहा पाएँ, त्यस कारणले सोध्दैछु। खास गरेर नेपालको संविधान जताबाट सोधे पनि तपाईँलाई थाहा रहेछ होइन?
हजुर, नेपालको संविधानको मैले 308 धारा चाहिँ मेमोराइज गरेको छु र धारा सोधेर त्यसको कति नम्बरको धारा हो, त्यो आर्टिकल नम्बर कति हो त्यो सोध्नुहुन्छ भने म भन्न सक्छु, वा नम्बर तपाईँले भन्नुहोस् म त्यो धारा भनिदिन सक्छु।
थाहा रहेछ तपाईँलाई।
308 को जताबाट पनि भन्न सकिन्छ, उल्टो सुल्टो जताबाट पनि।
तपाईँले यो घोक्नु भयो कि अथवा एउटा कण्ठ गरेको हो कि अथवा चाहिँ तपाईँ कुनै टेक्निक हो?
तपाईँ कण्ठ हो कि के हो यो?
कण्ठ त गरेकै हो, स्मरण त गरेकै हो, तर घोकेको होइन, यो चाहिँ एउटा टेक्निक हो।
तपाईँको नि त यो फेको भनेर भन्ला नि त तपाईँको विजय साईको जस्तै
स्मरण गर्नुभयो, कसरी प्रमाणित गर्ने त?
फेक कसरी प्रमाणित भयो विजय साईको वा मान्छेले किन आशंका गरे भन्दा उहाँ अर्को रुममा जानुभयो नि त, मैले त अर्को रुममा गएको छैन। कसैले यदि फेक भनेर मलाई भन्नुहुन्छ भने राख्नुहोस् अगाडि हजारौँ सयौँ मान्छे राख्नुहोस्, म अर्को रुममा जाँदिनँ, कतै पनि लुक्दिनँ, विभिन्न जो जो गरेर आवाज पनि निकाल्दिनँ म, वा पेपरमा छाप्दिनँ, म त मौखिक रूपमै भन्छु नि त। त्यस कारणले गर्दा सबैजनाले चाहिँ यो फेक होइन भनेर बुझ्नुपर्ने हुन्छ।
है। के हो त, टेक्निक हो कि अथवा तपाईँले मेमोराइज के हो, ठ्याक्कै बताइदिनुहोस् न दर्शक।
टेक्निकैद्वारा मेमोराइज गरिएको हो। यसमा एउटा मेमोरी प्यालेस भन्ने सिस्टम चाहिँ युज भएको छ, अर्को मेजर सिस्टम युज भएको छ र केही सिम्बोलिजमका कुराहरू युज भएको छ र केही राइमिङका कुराहरू पनि युज भएको छ। यदि यो मैले जुन भनेको अहिले भर्खरै चारवटा शब्द भने यसलाई फलो गर्न सकियो भने जोसुकैले पनि मेमोराइज गर्न सक्नुहुन्छ, त्यो त्यति गाह्रो छैन, तर केही समयको डेडिकेसन चाहिन्छ।
तर होइन यो आँखामा छारो हाल्ने काम हो भनेर पनि भन्न सक्ला नि तपाईँले, त्यो के भन्न चाहनुहुन्छ?
अब यो अहिले एउटा ट्रेन्ड नै भएको कारणले गर्दा त्यसो भन्न दर्शकहरूले भन्नु चाहिँ एउटा स्वाभाविक रूपमा लिन सकिन्छ। तर दर्शकहरूले एउटा के कुरा बुझ्नुभयो भने विजय साईको भिडियो हेरेपछि उहाँहरूलाई यो जम्मै मेमोरी डेमो अरूले पनि गर्ने फेक हो, यो त झुट हो, यो त वाहियात हो, यो त एउटा कमाइ खाने भाँडो मात्रै हो भन्ने जस्तो लाग्छ भने दर्शकहरूले एउटा अर्गनाइज गर्नुहोस्, क्यामेरा ल्याउनुहोस्, अगाडि राख्नुहोस्, पेपर अगाडि राख्नुहोस्, मलाई त्यो क्यामेराको अगाडि राख्नुहोस्, त्यो हेर्न नदिनुहोस्, मलाई अब एकचोटि हेर्न दिनुहोस् होइन लाइभ गर्दाखेरि, र म चाहिँ क्यामेराकै अगाडि सुनाइदिन्छु सबै, अर्को रुममा मलाई जानु पर्दैन।
भन्नाले यसको मतलब तपाईँको घरभित्रै तपाईँले गर्न चाहनुहुन्छ कि पब्लिक ठाउँमा पनि?
अनि पब्लिक ठाउँमा पनि निश्चिन्त रूपमा सबै दर्शकको अगाडि नै, अझ सकिन्छ भने एकदम दिग्गज दर्शकहरू राखौँ, एकदम टप स्टुडेन्टहरू राखौँ, अगाडि बोर्ड राखौँ, उहाँहरूले मलाई केही कुरा याद गर्न दिनुहोस्, बोर्डमा हेर्छु म, र दर्शकहरूको अगाडि विदाउट एनी हेजिटेसन अर्को रुममा नगएर चौरमा एकछिन आधा घन्टा लुक्न जान्छु भनेर उहाँ चाहिँ विभिन्न हरकतहरू ऊ गरेर घुमेर त्यस्तो नगरिकन दर्शकको अगाडि लाइभ नै म प्रस्तुत गरिदिन सक्छु।
भनेको तयार, एनी टाइम तपाईँ तयार हुनुहुन्छ।
एकदम एनी टाइम म तयार छु।
हजुर, तपाईँले थोरै मेमोराइज गर्नुभएको रहेछ संविधानबाटै। तपाईँलाई म थोरै कुरा सोध्न चाहेँ। मेरो हातमा संविधान यो प्रिन्ट गरेर लिएको छु मैले, यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
हुन्छ, सोध्नुहोस्।
यो संविधान यसरी यहाँ छ।
त्यो कति पेजको छ होला सर, एकचोटि हेर्नुहोस् त,
यो लगभग 1 पेज, 2 पेज, 3 पेज, 4 पेज, यो किताब जस्तै रहेछ, लगभग 5 पेज, 6 पेज, 7, 8, 9, 10, 11, लगभग किताब जस्तै छ, लगभग 15 पेज जतिको छ यो।
झन्डै 15-20 पेज जस्तो छ सायद।
यो तपाईँले जताबाट सोधे पनि भन्नुहुन्छ, यसको मतलब होइन संविधानका धाराहरू कहाँ छन्,
एकदम 308वटा धाराहरू छन्, जताबाट सोध्न सक्नुहुन्छ सरले, म भन्छु।
यहाँ यसरी छ, यहाँनिर यो प्रिन्ट गरेर लिएको। ल, यहाँ म अलिकति डेमो तपाईँले बुझ्न गइरहेको छु। संविधान हुन त तपाईँले कण्ठ गरे पनि भन्ला नि, यसरी हामीले लिँदाखेरि तपाईँले अरू डेमो पनि दिनुभएको छ, त्यसो हुँदाखेरि पनि नयाँ कुरा पनि यसरी शब्दहरू दिँदाखेरि पनि तपाईँले भनेकै आधारमा सक्नुभयो। ओके, ल 20 नम्बरमा के पर्छ भन्नुहोस् त? ल
20 नम्बरमा छ हाम्रो न्याय सम्बन्धी हक।
एक्ज्याक्टली मिलेको छ। 27 नम्बरमा,
27 नम्बरमा छ सूचनाको हक। अझ जानुहोस् अझ पछि पछि।
हजुर, अनि 126मा,
126मा न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने।
129।
129मा नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति र योग्यता।
यसको मतलब तपाईँले लोकसेवाका विद्यार्थीहरूलाई पनि तपाईँले मजाले सिकाउन सक्नुहुन्छ।
एकदम यो मेरो चाहिँ मैले अहिलेसम्म गिनिज बुक अफ वर्ल्ड रेकर्डमा त्यो अब्जेक्ट क्याटेगोरीमा लगायतमा मैले ट्राई नगरेको कारण चाहिँ विशेष गरी अब्जेक्ट क्याटेगोरीमा गरेर पनि राष्ट्रको नाम चाहिँ राख्न सकिन्छ होइन। गिनिज बुकमा जानु भनेको एक प्रकारको सम्मान हो, जसले गर्नुभयो उहाँहरूप्रति मेरो सम्मान नै छ। तर त्यो अब्जेक्टमा भन्दा पनि विशेष गरेर यस्तो व्यवहारिक कुरामा, संविधानका धाराहरूमा होइन, एकदम असम्भव लाग्ने क्षेत्रफलहरूमा त्यस्तो याद गरिरहँदा चाहिँ अलिकति सान्दर्भिक हुन्छ कि भन्ने हिसाबले नै मैले त्यसरी चाहिँ याद गरेको।
219मा के पर्यो?
ओके, आर्टिकल नम्बर कति भन्नुभयो?
219।
आर्टिकल नम्बर 219मा चाहिँ स्थानीय तहको,
हजुर हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
एकैछिन यहाँ डिस्टर्ब भएको, स्थानीय तहको देखाउनुहोस्, त्यो देखाउनुहोस्, स्थानीय तहको कार्यकारिणी सम्बन्धी अन्य व्यवस्था 19।
ओके ओके ओके, 200 तपाईँलाई 19 सोधेको थिएँ मैले, एक्ज्याक्टली यहाँ 219मा यो पऱ्यो।
हजुर,
ओके, तपाईँले यो ठ्याक ठ्याक्कै भन्नुभएको छ। यो त अब यो त एउटा संविधानको ऊ भयो, तपाईँले दर्शकहरूलाई शङ्का पनि लाग्ला, तर उहाँलाई यसरी हामीले जति पनि वर्डहरू लेखेर दिन्छौँ उहाँले ट्याक ट्याक्ती कुन होइन कहाँ के छ भनेर उहाँले ठ्याक्कै भन्नुहुन्छ। उहाँले वर्ड कहाँ तल माथि तपाईँको सरस्वती बताउनुहुन्छ होइन, यो पनि उहाँले देखाइसक्नु भएको छ। क्षेत्रफल पनि छ मसँग, नेपालको क्षेत्रफल पनि छ यहाँ, नेपालको र विश्वको नेपालको 77 जिल्लाको क्षेत्रफल पनि लिएर आएको छु मैले, यो पनि सुन्न चाहेँ।
77 जिल्लाको क्षेत्रफल चाहिँ।
ललितपुरको बताइदिनुहोस्,
ललितपुरको रहेको छ 385 वर्ग किलोमिटर, कास्कीको रहेको छ 2017 वर्ग किलोमिटर।
कास्की, अब यताबाट जाउँ पश्चिम रुकुम,
ओके, पश्चिम रुकुमको रहेको छ 1213.39 वर्ग किलोमिटर।
एक्ज्याक्टली यो पनि एक्ज्याक्टली मिलेको छ। यहाँनिर अर्को छ जुन यो विश्वको देशहरू जुन जति पनि देशहरू छन् यो कन्ट्रिजहरूको क्षेत्रफल उहाँले ठ्याक्कै भन्न सक्ने भनेर भन्नुभएको छ, अथवा क्षेत्रफल भन्यो भने उहाँले कन्ट्रीको नाम पनि सजिलै भन्न सक्नुहुन्छ। यो एकदमै अद्भुत कुरा रहेको छ। तपाईँलाई यहाँ ऱ्यान्डमली सोध्दैछु मैले, नर्थ कोरिया,
एकदम सर, एकदम। ओके, नर्थ कोरियाको रहेको छ 1,20,538 वर्ग किलोमिटर।
ल यो ऱ्यान्डमली अर्को सोध्दैछु, 69,000
ओके, 69,000 रहेको छ जर्जियाको।
जर्जिया, एक्ज्याक्टली मिलेको छ यो पनि।
अरू अरू महादेशको पनि हेर्नु होला।
म यतापट्टि पनि जान चाहेँ, यो एसियाको भयो, अब यतापट्टि अफ्रिकाको जाउँ यहाँ, अब यहाँनिर इजिप्ट,
ओके, इजिप्टको रहेको छ 10 10 48।
एक्ज्याक्टली मिलेको छ यो पनि। अब यतापट्टि जाउँ युरोपियन कन्ट्रीमा पोल्यान्ड,
ओके, पोल्यान्डको रहेको छ तपाईँको 312685।
यो तपाईँले सबै सरसर्ती भन्नुहुन्छ होइन, यसको मतलब तपाईँले मजाले भन्न सक्नुहुन्छ सरसर्ती।
त्यो पनि सकिन्छ। हजुर हजुर हजुर।
नर्थ अमेरिकामा छ, म तपाईँलाई क्षेत्रफल भन्न गइरहेको छु, 2166086,
त्यो रहेको छ ग्रिनल्यान्डको।
एक्ज्याक्टली मिलेको छ। एक्ज्याक्टली यो तपाईँले आफै मेमोराइज गरेर भन्नुभएको हो त यो?
एकदम यो चाहिँ एकदम चाँडो मैले मेमोराइज गरेको थिएँ दर्शकहरूले।
भनेको यो कति सेकेन्डमा पनि तपाईँले भन्छु भन्ने कुरा पनि हामीले सुन्न पायौँ, यो हो त यो क्षेत्रफल चाहिँ?
ओके, म 77 जिल्ला चाहिँ अब दर्शकले त्यहाँ टाइमर पनि रोल गर्नु होला।
हजुर
हजुरले यसो भन्नु होला, 1 2 3 गो भन्नु होला।
हजुर,
म आँखा चिम्लेर झन्डै म 30 सेकेन्डभित्र म जिल्लाको नाम चाहिँ म पुरै भन्न सक्छु।
ओके, ल ल ल सुरु गरौँ त ल नेपालको।
हजुरले यसो सेट 1 2 3 के गरेँ।
ओके, 3 2 1 गो।
ताप्लेजुङ, बाथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सिराहा, सप्तरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, दोलखा, रामेछाप, सिन्धुली, सर्लाही, मोतरी, धनुषा, चितवन, मकवानपुर, पर्सा, रौतहट, धादिङ, स्वानकोट, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, मनाङ, गोर्खा, कास्की, लमजुङ, तनहुँ, स्याङ्जा, गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, कपिलवस्तु, नवलपुर, परासी, मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ, दाङ, सल्याङ, रुकुम, रोल्पा, रुकुम पूर्वी, रुकुम पश्चिम, रोल्पा, प्युठान, बाँके, बर्दिया, सुर्खेत, दैलेख, जाजरकोट, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, बझाङ, बाजुरा, डोटी, असम, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर। सकियो।
क्षेत्रफल
क्षेत्रफल चाहिँ सँगसँगै भन्ने क्षेत्रफल पनि भन्दा चाहिँ केही समय चाहिँ लाग्छ।
हजुर
त्यसको चाहिँ हजुरले नै सोधिदिनु भयो भने क्षेत्रफल पनि केही मिनट चाहिँ लाग्छ, 30 सेकेन्डमा त सकिँदैन क्षेत्रफल भनेर।
कति जति समयमा तपाईँले सक्नुहुन्छ? केही मिनटमा चाहिँ तपाईँले कम्प्लिटली सबै त्यहाँ भन्न सक्नुहुन्छ।
त्यो चाहिँ जताबाट सोद्धा पनि हुन्छ, त्यो चाहिँ मैले हजुरलाई नै जिम्मा दिएँ।
क्षेत्रफल चाहिँ जताबाट सोद्धा पनि तपाईँले
क्षेत्रफल हजुरले भन्नुभयो भने म जिल्ला भनिदिन सक्छु, वा जिल्ला क्षेत्रफल जहाँबाट पनि भन्न सक्छु।
एक्ज्याक्टली यो आइसकेको छ अघि, तैपनि म फेरि सोध्न चाहेँ। जाजरकोट
ओके, जाजरकोट जिल्लाको चाहिँ भन्नुहोस् है त, जाजरकोट जिल्लाको चाहिँ रहेको छ एकैछिन है त, जाजरकोट जिल्लाको चाहिँ रहेको छ। जाजरकोट, जाजरकोट जिल्लाको रहेको छ 2430। एकैछिन है त, 51 जाजरकोट। हुन त अहिले अघिल्ला एकछिन अरू गरौँ त, त्यसपछि म रिकल गर्छु।
ल यसलाई स्किप गरौँ न। ओके ओके, यसलाई स्किप गरौँ न। ओके ओके, कुराकानीमै जाउँ न त है। ओके, यो कसरी सम्भव भयो यति धेरै तपाईँले, मतलब यसको मतलब तपाईँले किताब पनि मजाले तपाईँले मेमोराइज गर्न सक्नुहुन्छ।
सकिन्छ। हजुर, केही समय लिन्छ होइन, केही समय चाहिँ लिन्छ, किनभने बुझ्नु पनि पर्ने हुन्छ।
हजुर हजुर,
बुझिसकेपछि चाहिँ सकिन्छ।
जुनसुकै किताब दिँदा पनि सक्नुहुन्छ कि के हो?
अब यो प्र्याक्टिकल त्यो म्याथमेटिकल चाहिँ अलिकति अब त्यो कन्सेप्चुअल बेसको भयो होइन, त्यो थियोरिटिकल पुस्तकहरू तिनीहरू चाहिँ सकिन्छ।
हजुर, थ्योरिटिकल चाहिँ सक्नुहुन्छ,
थियोरिटिकल सकिन्छ, तर केही दिन चाहिँ दिनुपर्ने हुन्छ।
जुन शब्दहरू चाहिँ मजाले सक्नुहुन्छ, समय चाहिँ तपाईँलाई चाहियो।
शब्दहरू सकिन्छ। समय त आवश्यक हुन्छ, समय आवश्यक हुन्छ, बुझ्नु पनि पऱ्यो नि त कतिपय कुराहरू। र
वर्ल्ड रेकर्ड ब्रेक गर्ने कुराहरू पनि रहेछन् तपाईँको। हामीले
वर्ल्ड रेकर्ड चाहिँ मैले त्योतिर अहिले मैले ट्राई नगरेको, केही वर्ष अगाडि मैले हेरेको थिएँ। अब्जेक्ट क्याटेगोरीमा मैले त्यो बेलामा हेर्दाखेरि नेपालको एकजनाले 42 अनि वस्तुहरू राखिएको हुन्छ क्रमअनुसार।
अब्जेक्ट भन्नाले के हो त्यो पनि बताइदिनुहोस् न। हजुर
2015मा नेपालबाटै अर्पण शर्माजीले त्यसमा रेकर्ड कायम गर्नुभएको थियो। उहाँ एकजना सम्माननीय व्यक्तित्व पनि हुनुहुन्छ यो राष्ट्रको।
हजुर हजुर
र उहाँले 42 गरिरहँदा त्यही बेलातिर नै म लगभग 45 जति गर्न सक्थेँ, मैले विभिन्न ठाउँमा देखाएको थिएँ वस्तुहरू।
हजुर,
तर यो अलिकति झन्झटिलो हुँदो रहेछ कतिपय प्रक्रियाहरू।
त्यो चाहिँ वस्तु
म त्यो बेलामा फेरि अरू विभिन्न कुराहरूमा पनि आबद्ध भइसकेको, मेमोरीमा पुरै खोलि नसकेको कारण त्यस्तो भएको थियो। र मैले पछि चाहिँ के रियलाइज गरेँ भने एउटा अब्जेक्ट क्याटेगोरीबाट पनि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा जान त सकिन्छ, तर त्योभन्दा पनि अझ व्यवहारिक पक्षबाट जस्तै यो देश राजधानी क्षेत्रफल भन्ने पनि कुनै एउटा त्यस्तो विधा हुँदो रहेछ होइन, म चाहिँ त्यो विधाहरूबाट गिनिज बुकमा आगामी दिनमा जान सक्छु। वा चाहिँ सङ्ख्याको हिसाबले मैले जुन हजुरलाई लाइभ डेमोमा त्यहाँ सयौँ अङ्कहरू याद गरेर देखाएँ, त्यस्तै बाइनरी अङ्क वा डेसिमल अङ्कको त्यस्तो विधाहरूमा चाहिँ म पछि जान सक्ने चाहिँ सम्भावना छँदैछ। म त्यसको बारेमा पुरै जानकारी गराउँछु तपाईँलाई।
तपाईँले सिकाएका विद्यार्थीहरू पनि छन् भन्नुभयो, उहाँहरूको क्षमता पनि वृद्धि भएको छ
हजुर एकदम, उहाँहरूको पनि क्षमता वृद्धि भएको छ। र म तपाईँलाई भन्न चाहन्छु, अब यो लाइभको मात्रै नभनेर मैले अनलाइनमा पनि ट्रेनिङहरू आयोजना गरेको थिएँ। केही समय अगाडिसम्म हाम्रो अनलाइनमा पनि भइरहेको थियो जुमको माध्यमबाट। र त्यहाँ चाहिँ हाम्रो पश्चिम वा दार्चुलाबाट, नेपालको त्यस्तो पश्चिम विकट जिल्ला दार्चुलादेखि पूर्वको झापासम्मका विद्यार्थीहरू आउनुभएको थियो होइन, लिनको लागि आउनुभएको थियो। र झापाको दुईजना विद्यार्थीहरू चाहिँ उहाँहरूले अलिकति डेडिकेसनको साथ एकदम राम्रोसँग स्मरण शक्ति डेभलप गर्नुभएको छ। 308वटा धारा जुन मैले अघि उहाँको अगाडि केही धाराहरू प्रेजेन्ट गरेँ, एकजना गोविन्द नेउपाने भन्ने हुनुहुन्छ, उहाँ अहिले मोटिभेसनल स्पिकिङ पनि गर्नुहुन्छ, उहाँले 308वटै धारा याद गर्नुभएको छ। यो सबै जिल्लाहरू, जिल्ला क्षेत्रफलहरू उहाँले पनि याद गर्नुभएको छ। अब यो देशहरूको पनि याद गर्ने क्रममा हुनुहुन्छ। सँगसँगै अहिले शिक्षा सेवा आयोगको तयारी पनि गर्दै हुनुहुन्छ र उहाँहरूलाई विषयवस्तुहरू याद गर्न सजिलो भइरहेको छ। अङ्ग्रेजीमा अलिकति विक हुनुहुँदो रहेछ उहाँ होइन पहिला, र अङ्ग्रेजीका पनि गाह्रा गाह्रा शब्द विथ अर्थ त्यो याद गर्ने तरिकाहरू उहाँले जान्दै हुनुहुन्छ।
लोकसेवाको, त्यो पनि सजिलो छ।
हजुर, त्यसपछि उहाँको भतिज हुनुहुन्छ, भतिजले विज्ञानका साइन्सका स्कुलमा त्यत्रो 10 वर्ष पढ्दा, 6 देखि 10सम्म पढ्दा साइन्सको पेरियोडिक टेबलका 118वटा तत्त्वहरूको नाम त्यो कण्ठ थिएन उहाँलाई, तर ट्रेनिङ लिइसकेपछि उहाँले कण्ठ गर्नुभएको छ।
तपाईँले इङ्ग्लिस क्यालेन्डरको पनि सबै भन्नुहुने रहेछ होइन, डेटहरू, मिति,
हजुर हजुर, इङ्ग्लिस क्यालेन्डरको पनि सकिन्छ। हजुर हजुर, जस्तै तपाईँले 1992 फलानु महिना फलानु गते कुन बार पर्छ भन्यो भने त्यो चाहिँ हामीले रिकल गर्न सक्छौँ।
त्यो पनि तपाईँलाई सबैलाई थाहा छ। तपाईँलाई अनि अघि भन्नुभयो तपाईँले मेरो दिमागमा फोल्डरहरू क्रिएट हुन्छन् भनेर, यो कसरी त्यस्तो क्रिएट मतलब राख्न चाह्यो भने राख्न सक्छु?
हजुर, त्यो थाहा छ। र हजुर, यो चाहिँ मैले एकदम विदाउट सस्पेन्स नै अहिले सिस्टमको नाम नै मैले सबैको अगाडि खुलाइदिएँ। एउटा हुन्छ तपाईँको लिङ्किङ सिस्टम भन्ने हुन्छ यो मेमोरीको कुरा गर्दा होइन, अर्को हुन्छ मेजर सिस्टम भन्ने हुन्छ र अर्को हुन्छ मेमोरी प्यालेस सिस्टम। अब त्यो फोल्डरहरू चाहिँ हामीले बाहिरी रूपमा भन्दा फोल्डर भनियो होइन, तर त्यो फोल्डरहरू भनेका चाहिँ हामी रेगुलर हिँड्ने बाटाहरू हामीलाई याद हुन्छ नि, वा हाम्रो घरमा कुन वस्तु कहाँ राखिएको छ त्यो याद हुन्छ होइन, सोफा कहाँ छ, टेलिभिजन कहाँ छ, ती कुराहरूलाई नै एउटा मेमोरी कार्डको रूपमा, स्टोरेज डिभाइसको रूपमा युज गरेर हामीलाई चाहिने सूचना चाहिँ पिक्चरको फर्ममा त्यहाँ झुन्डाउँदै झुन्डाउँदै जान सकिन्छ। अनि अर्कोचोटि याद गर्दाखेरि अब त्यो सूचना याद गरिरहनु पर्दैन, घरमा कुन कुन सामान कहाँ छ याद गर्ने बित्तिकै सर र उल्टो सुल्टो जान सकिन्छ। अहिले पनि दर्शकलाई भन्दा हजुरलाई भन्दा आश्चर्यजनक जस्तो लागे पनि यो क्लासको फर्स्टदेखि सेकेन्ड डेबाट नै लगभग दर्शकहरूले पनि सुरुमा गर्दा ढिलो चाहिँ हुन्छ, फेरि सुरुमा गर्दा मैले जस्तो छिटो वा चाहिँ अरूले जस्तो छिटो हुँदैन वा लेन्सेल डेनिसजीले गरे जस्तो छिटो हुँदैन, तैपनि गर्न चाहिँ सकिन्छ।
हजुर, विजय साई विशेष गरेर नेसनल डेलीले अहिले पछिल्लो समय इन्टरभ्यू लिनुभयो, त्यस पछाडि उहाँले I got scam भनेर पनि हाल्नुभएको छ होइन। पछिल्लो समय जुन धेरै कुराहरू देखियो, तपाईँले नेल्सन डेलिससँग पनि गर्न तयार हुनुहुन्छ, जस्तो यो मेमोराइजका कुराहरू अथवा कोही पनि अन्तर्राष्ट्रिय व्यक्तिहरू आयो भने पनि तपाईँ तयार हुनुहुन्छ?
हजुर एकदम। सकिन्छ, किनभने उहाँहरूले जे सिस्टम फलो गर्नुहुन्छ मैले पनि त्यही सिस्टम फलो गर्छु होइन।
हजुर,
र नेल्सन डेलिसजी अत्यन्त सम्माननीय व्यक्तित्व हुनुहुन्छ मेमोरीको क्षेत्रमा, अमेरिकाको 4चोटि युएस मेमोरी च्याम्पियन भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँको अगाडि यो सेयर गरेर त म अत्यन्तै खुसी हुन्छु। र उहाँहरूले जस्तै रोन व्हाइटले 5 मिनटमा 167वटा डिजिट याद गर्नुभएको रहेछ हेरेर, त्यो चाहिँ म पनि लगभग त्यति त्यति गर्न चाहिँ सक्छु। त्यो चाहिँ मैले हेरेर चाहिँ गरेको छु, अघि मैले सुनेकै आधारमा पनि गरिदिएको थिएँ तपाईँलाई।
हेरेर चाहिँ मजाले गर्नुहुन्छ, सुनेकै आधारमा गर्नुभयो थियो, यो त बडो अचम्मै लाग्यो हामीलाई।
मैले पेपरै नहेरिकन तपाईँले भनेको सुनेको आधारमा नै मैले पुरै मेमोराइज गरिदिएको थिएँ होइन। अहिले पनि म पुरै भन्न सक्छु, यदि चाहिँ उतार्ने भने त म पुरै भन्न सक्छु।
त्यो अघिको अहिले फेरि पनि तपाईँले भनेको चाह्यो भने राख्ने, नचाहे चाहिँ फ्याँक्ने,
सकिन्छ, यस नचाह्यो भने निकालेर फाल्न सकिन्छ। हजुर
बडो अचम्मको विषयवस्तु भयो त यो होइन। यो साँच्चीकै अचम्म। यसले त मान्छेको होइन विद्यार्थीहरूको क्षमता बढाउने र दिमाग नै परिवर्तन गर्न सक्ने सम्भावना पनि त रहेछ।
हजुर, एउटा कुरा अघि मैले पनि भनेको थिएँ तपाईँलाई, यस माध्यमबाट चाहिँ पढ्ने तरिका र पढाउने तरिका यो दुईवटा चाहिँ परिवर्तन गर्न सकिन्छ, धेरै हदसम्म परिवर्तन गर्न सकिन्छ। अब बाँकी रहेको शिक्षा नीतिको कुरा होइन, विद्यार्थीको दिमागको कुरा त उसको वातावरण, उसको परिवेश, उसको सङ्गत, उसले गर्ने खानपान होइन, वा चाहिँ उसको निद्रा लगायतका धेरै कुराहरू। यो मेमोरी भनेको not only a technique, it is a multidimensional subject. यो चाहिँ धेरै कुराहरूमा आधारित रहेको हुन्छ। तर यही टेक्निक मात्रै लाउने हो भने पनि हामीले देखेका छौँ विद्यार्थीहरूलाई पहिला 20वटा बुँदा हामी क्लासमा चाहिँ याद गराइदिन्छौँ, 5-6 मिनटको समय दिँदा पनि उनीहरूले 20वटा बुँदा मध्ये 10वटा भन्दा पनि याद गर्न सक्दैन, अत्यन्त ट्यालेन्ट भन्नेकाहरूले पनि। त्यसपछि हामीले टेस्ट गराउँछौँ, मेमोरी टेस्ट गराउँदा त्यो 20को 20 अत्यन्तै कमजोर भनेकाले पनि गरेको देखिएको छ, त्यो लाइभ नै गरेको देखिएको छ होइन। त्यो कारणले गर्दा यो सिस्टमले काम चाहिँ गर्छ र अलिकति यसमा डेडिकेसन पनि आवश्यक चाहिँ हुन्छ।
तपाईँले किताब दिए पनि तपाईँले शब्दहरू याद गर्न सक्नुहुन्छ
सकिन्छ, तर केही समयको लागि दिनुपर्ने हुन्छ।
केही समय? जस्तो एक पन्ना दियो भने
एक पन्ना दियो भने त्यसको त्यो विजय शाहीले जस्तो आधा घन्टा चाहिँ लाग्दैन, तर केही समय चाहिँ त्यो हेरेर अलिकति बुझेर पनि होइन त्यो शब्दहरू लेख्न सकिन्छ।
लाग्दैन,
जिस्ट मात्रै लेख भन्यो भने त झन् एकैछिनमा लेख्न सकिन्छ।
मजाले भन्न पनि सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। केही छ
जिस्टहरू मात्रै भयो भने त अझ सकिन्छ होइन, तर केही टाइम चाहिँ लिन्छ, किताबले लिन्छ केही टाइम चाहिँ।
समय चाहिँ तपाईँले केही समय चाहिँ लाग्छ।
हजुर,
एक पन्ना चाहिँ विजय शाहीले जति चाहिँ समय लिनुहुन्न तपाईँले एक पन्ना लिनलाई।
आधा घन्टा वा उहाँले भने जस्तो 2 घन्टा त्यस्तो अर्को रुममा गएर त्यो चाहिँ पर्दैन, यो क्यामेराको अगाडि नै हुन्छ कि।
जस्तै तपाईँ इक्जाम हलमा बस्नुभयो भने तपाईँलाई कति सहज हुन्छ यो तपाईँको यो चाहिँ टेक्निक अथवा चाहिँ यो सम्झिने कुराहरू के त्यो केही छ त्यसमा?
अब यो हजुर इक्जाम हलमा चाहिँ यो अलि अगाडिबाटै यदि तयारी गरेर जाने हो भने इक्जाममा चाहिँ त्यस्तो बोझ चाहिँ हुँदैन। यो टेक्निकबाट जति पनि लेख्न सकिन्छ, विशेष गरी बुँदाहरू जति पनि लेख्न सकियो होइन। अब त्यहाँ भाषागत कुराहरू त कतिपय आफैले मिलाउनु पर्ने हुन्छ, सबै कुरा मेमोराइजेसनसँग मात्रै सम्बन्धित हुन्न, तर जतिपय कुरा मेमोराइजेसनसँग सम्बन्धित हुन्छ यो टेक्निकले जम्मै कभर गर्छ। त्यो चाहिँ हजुरहरू निश्चित हुनु।
भनेको तपाईँले अघि याद गर्छु भन्नुभयो, मैले सुरुको दोस्रो हामीले तेस्रोपल्ट शब्दको पनि प्रयोग गरेका थियौँ, तपाईँलाई परीक्षण गरेका थियौँ, त्यो पनि मैले एकचोटि लिन चाहेँ यहाँनिर।
लिनुहोस्, त्यहाँको यसो गर्नुहोस्, ऱ्यान्डम सोध्नु होला होइन,
र याद गर्छु भन्नुभयो, यहाँनिर छ यो जुन शब्दहरूको यहाँ हेर्न सक्नुहुन्छ अघिको जुन हामीले यो चाहिँ ऱ्यान्डमली सोध्ने भन्नुभएको छ उहाँले।
कति नम्बरमा के पर्छ भनेर सोध्नुहोस् न।
हेरौँ कसरी उहाँले भन्नुहुनेछ। 20 नम्बरमा हामीले के लेखेका थियौँ त्यो बताइदिनुहोस् न।
20 नम्बरमा हामीले लेखेका थियौँ इङ्ग्लिस, देखाउनुहोस् त्यहाँ
हजुर, इङ्ग्लिस होइन, इङ्ग्लिस अभियसली यो मिलेको छ, इङ्ग्लिस 20 नम्बरमा।
दुई तिनवटा सोध्नुहोस् अझै। हजुर,
अर्को 23,
ओके, 23मा चाहिँ हामीले लेखेका छौँ टेक्नोलोजी लेखेका थियौँ, सायद हजुरले टेक्नोलोजी लेख्नुभएको थियो।
हजुर 30मा
हजुर, 30 नम्बरमा अन्तिम नम्बरमा चाहिँ विकास लेखिएको थियो।
10।
ओके, 10मा चाहिँ ल्याङ्ग्वेज लेखिएको थियो।
कुनै डाउटै भएन तपाईँलाई। यो मैले फेरि पनि उ गरेँ, तपाईँले यो भनेको स्टोर गरेर राख्नुभएको छ, पुरै स्टोर गरेर राख्नु।
यो क्षणिक मात्रै होइन, यो कतिपयले बुझ्नु होला यो क्षणिक मात्रै हो भनेर बुझ्नु होला। क्षणिक पार्न पनि सकिन्छ फेरि है, अहिले यसलाई मलाई हटाएर यसमा चाहिँ अर्को नयाँ हालिदिन पनि सक्छु, तर
हजुर,
राख्यो भने चाहिँ कति वर्षसम्म राख्नु?
राख्यो भने unlimited life time, Life time.
Life time.
जस्तै यो संविधान म जिन्दगीभरि भुल्दैन, अब यो त्यसरी राखेको छु मैले, पर्मानेन्ट मेमोरीमा गइसकेको छ। रिभिजन छ यसमा, डेडिकेसन छ एउटा होइन, त्यो गरियो भने पर्मानेन्ट स्टोरेजमा जान्छ।
त्यो फुल जस्तै मेमोरी कार्ड जस्तो फुल हुने हुँदैन।
जस्तै फुल हुँदैन। साइन्टिफिक अमेरिकनले सन् 2010मा गरेको रिसर्चमा के भनेको छ भने हाम्रो दिमागमा 26,21,440 जिबी क्षमताको मेमोरी हुन्छ। अब हेर्नुहोस् त 26 लाख भनेपछि त कता हो कता पुग्यो। यदि 1000 जिबीको चाहिँ हामीले हार्ड डिस्कलाई नै त्यो आधार मान्ने हो भने त्यस्ता झन्डै कति हजारौँ हार्ड डिस्कको बराबर क्षमता हाम्रो दिमागसँग छ।
सामान्य मानिसभन्दा तपाईँको चाहिँ दिमाग अथवा सम्झिने क्षमता चाहिँ फरक हो कि अथवा सामान्य मानिस जस्तै के हो?
म नि अत्यन्तै सामान्य मान्छे हो, म कुनै त्यस्तो डिभाइन पावर भन्ने जुन शब्द आएको छ विजय शाहीले ल्याउनु भएको छ, I am not God gifted or I do not have any divine power, just I have some techniques and I have practice those techniques to an extent where I can memorize very fast and smooth. त्यही नै हो कुरा।
होइन, विजय शाहीले त काली माता पनि भन्नुहुन्छ, तपाईँको कुनै माता छ त्यस्तो
डिभाइन पावर होइन।
अब उहाँको काली माता भन्नुहुन्छ कि गोरखकाली माता भन्नुहुन्छ कि वा कालीगोटे माता भन्नुहुन्छ कि त्यो उहाँको कुरा हो।
के हो?
अब उहाँ कहिले विजय साईजीलाई म यो कुरा एकदम रिक्वेस्ट गर्न चाहन्छु, अहिले हेरिरहनु भएको छ होला सायद विजय साईजीले पनि, झुट नबोलिदिनुहोस् प्लिज। कहिले उहाँले के भन्नुहुन्छ, म नासा गरेर आएँ, अमेरिका गएर आएँ, फेरि जान्छु भन्नुहुन्छ। पछिको भिडियोमा भन्नुहुन्छ कि मलाई टिमले भनेको थियो भाइरल हुनको लागि, मैले भाइरल हुनको लागि भनिदिएको भन्नुहुन्छ। प्लिज त्यस्तो झुट बोल्ने काम चाहिँ नगर्नुहोस् है। टेक्निक जान्ने नजान्ने मेन्टल क्षमता अर्को कुरा हो, तर सत्यको बाटोमा हामी सबै अगाडि बढ्नुपर्छ, सत्यको मार्गमा हामी हिँड्नुपर्छ। यो कुरा चाहिँ विजय साईले पनि याद गर्नुपर्छ। अर्को कुरा उहाँले के भन्नुभएको छ भने पहिला पहिलाको अन्तर्वार्ता मैले त योगा गर्दिनँ, खानपान पनि केही पनि गर्दिनँ, ध्यान पनि म केही गर्दिनँ भन्नुभएको छ। अस्ति नेल्सन डेलीसँगको अन्तर्वार्तामा चाहिँ उहाँले झन्डै 40 दिन 44 दिन चाहिँ म ध्यान गरेँ भन्नुभएको छ। यस्ता बाजिने कुराहरू उहाँले गर्नु हुँदैन, एकदम स्पष्ट कुरा राख्नुपर्ने हुन्छ। तपाईँको ट्यालेन्ट भन्दा पनि, तपाईँको स्किल भन्दा पनि सबैभन्दा ठुलो कुरो एथिक्स हो। अहिले तपाईँ कालीकोटमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, गायब हुनुहुन्छ भन्ने कुरा आएको छ। तपाईँ बाहिर आएर मिडियाको अगाडि एपोलोजाइज गरेर माफी मागेर मैले यो एकदम गलत कुराहरू बोलेँ पहिला, I'm sorry भन्नुभयो भने तपाईँलाई नेपाल भनेको, हामी नेपाली भनेको अत्यन्तै भावनामा चाहिँ एकदम ओतप्रोत हुने मानिसहरू हो। कसैले गल्ती गर्यो भने हामी माफी दिन चाहिँ कुनै पनि हिचकिचाहट गर्दैनौँ, माफी दिन्छौँ। र अझै पनि यदि तपाईँले आफूले आफूलाई फेक होइन भन्न चाहनुहुन्छ भने आउनुहोस्, मसँग यसरी कुर्सीमा बसौँ र कुर्सीमा बसेर म दिन्छु वा अडियन्सले दिनुहुन्छ, अडियन्स अगाडि राखौँ, दुईवटा पेपर दिनुहुन्छ, एउटा तपाईँलाई दिनुहुन्छ, एउटा मलाई दिनुहुन्छ। त्यसपछि त्यो कुनै पनि तपाईँले तमासा नदेखाइकन, नघुमिकन चाहिँ अर्को रुममा नगइकन तपाईँले त्यहीँको त्यहीँ मेमोराइज गरेर बताउनु पर्ने हुन्छ। त्यसो गर्नुभयो भने मैले पनि तपाईँलाई परीक्षण गर्नेछु, सारा दर्शकले तपाईँलाई सत्य भन्नेछन्। तर म अर्को रुममा जान्छु, क्यामेरा हटाउनुहोस् भन्न लाउनु भयो भने तपाईँ चाहिँ यो एकदम मेमोरीको नाममा फेक एउटा कलङ्कको रूपमा चाहिँ तपाईँ साबित हुनुहुनेछ। यही नै मैले विजय शाहीलाई भन्न चाहेँ। र अब अडियन्सहरूलाई पनि यदि उहाँले आएर अगाडि माफी दिनुभयो भने अब उहाँलाई धेरै ट्रोल नगरौँ। उहाँ बल्ल 21-22 वर्षको कतिको हुनुभयो, उहाँको अझै लामो जिन्दगी बाँकी रहेको छ है, फेरि कुनै दुर्घटनामा पनि उहाँ जान सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ अब यदि माफी माग्नुहुन्छ भने उहाँलाई चाहिँ हामी सहर्ष माफी मागेर अब कति पैसाहरू पनि आएका छन्, त्यो पैसा हिनामिना पनि उहाँले अब त्यसलाई पनि त्यो पीडितको पैसा फिर्ता गरिदिएर त्यसपछि उहाँलाई सामान्य सरल जिन्दगी बाँच्ने चाहिँ अवसर सबैले दिनुपर्छ भन्ने चाहिँ म कामना गर्छु।
होइन, जस्तै विजय शाहीले चाहिँ धेरै मानिसहरूको चाहिँ पैसा अथवा सिकाउनको लागि पैसा मागेको अथवा असुलेको र फिर्ता नगरेको त्यो खाएको भनेर चाहिँ आरोप लागिरहेको अवस्था छ। कतै तपाईँलाई पनि भोलि यस्तै ब्लेमहरू लाग्ने अथवा आरोप लाग्ने सम्भावना तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न, के छ?
आरोप चाहिँ सिकाएको खण्डमा आरोप लाग्दैन, उहाँले केही पनि नसिकाउनु भएको रहेछ भनेर त्यहाँ पुष्टि भयो। अब उहाँले कुन ठाउँमा चाहिँ सम्झेर वा सिकेर आउनुभयो, 3 घन्टा 4 घन्टा पद्मासन गरेर स्मरण शक्तिको त्यस्तो अद्भुत एकैछिनमा किताब याद हुन्छ, त्यो हुँदैन कोही पनि। त्यो साइन्सले पनि प्रुभ गरेको छैन र हाम्रो अध्यात्ममा हाम्रो ऋषिमुनिहरूले योगीहरूले पनि कसैले प्रुभ गरेको छैन। उहाँले त्यो झुट बोल्नको लागि उहाँ चाहिँ आफ्नो ट्रेनिङ एक प्याटर्नको भनेर देखाउनको लागि मात्र गर्नुभएको जस्तो चाहिँ मलाई लाग्छ। र त्यहाँ जुन पैसाको कुरा आयो, अब यो गुरु दक्षिणा अलिकति त हामी पनि लिन्छौँ होइन, परम्परागत रूपमादेखि नै अब ज्ञान सिकेपछि केही न केही दान गर्ने भन्ने हुन्छ र त्यो अनुसारले हामीले पनि लिन्छौँ। विजय शाहीले जत्रो लाखौँ लाखौँ अहिलेसम्म हामीले लिएका पनि छैनौँ, त्यस्तो उसमा गरेका पनि छैनौँ। र मेरो कुरा गर्नुहुन्छ भने त मैले त सामुदायिक स्कुलमा, एकदम ग्रामीण क्षेत्रका सामुदायिक स्कुलमा जहाँ विद्यार्थीहरूको अत्यन्त न्यून आय स्रोत छ, उनीहरू किताब पनि खरिद गर्न सक्दैनन्, आफ्नो लुगा पनि च्यातिएको लाएर आउँछन्, त्यस्तो स्थानमा निःशुल्क कतिपय स्थानमा मैले चाहिँ निःशुल्क दिएको छु कार्यक्रम पनि है। त्यो भएको कारणले गर्दाखेरि एउटा सामाजिक सद्भावको कुरा वा चाहिँ यो समाज सापेक्ष भएर पनि हामीले यो तालिमहरू दिनुपर्ने हुन्छ। मैले अरू ट्रेनरहरूलाई पनि भन्न चाहन्छु, एकैजनासँग 9,000 10,000 उठाएर यस्तो ट्रेनिङ चाहिँ दिन, त्यो दिँदाखेरि यो ट्रेनिङ त्यत्रो 9-10 हजार बराबरको एकजनाको उठाउने खालको ट्रेनिङ पनि होइन, मात्र धेरै उठाउने भनेको तपाईँको केही सय होइन, वा चाहिँ अलिकति धेरै दिनको दिन सकिन्छ, एकदम बर्डन छ, अलिकति धेरै खर्च हुन्छ भने 1-2 हजारमा दिन सकिन्छ नि यो तालिम त। अझ अर्को कुरो तालिम लिइसकेपछि पनि उहाँहरूलाई फलोअप गरिदिनु पर्ने हुन्छ फ्रीमा। जस्तै मेरो कुरा गर्नुहुन्छ भने मेरो अनलाइन ट्रेनिङ जतिले लिनुभएको थियो उहाँहरूलाई म अझै पनि फलोअप गरिरहेको छु, 1 रुपियाँ पनि मैले उहाँहरूलाई लिएको छैन। ट्रेनिङ शुल्क मैले उहाँलाई केही लिएँ किनभने जुमको खर्च थियो, इन्टरनेटको खर्च थियो, यताउता थियो होइन, त्यसलाई कभर हुने हिसाबले लिएँ। त्यसपछि मैले फलोअप गरिरहेको छु। र विजय शाहीजीले पनि यो कुरा चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ, फलोअप उहाँले दिनुपर्ने हुन्छ। र पहिलो के हो, उहाँ चाहिँ मिडियामा आएर माफी माग्नु पर्यो।
विद्यार्थी ल्याउनु पर्यो, उहाँले सिकाएको विद्यार्थी ल्याउनु पर्यो भन्नुहुन्छ, तपाईँले सिकाएको विद्यार्थी ल्याउन तयार हुनुहुन्छ तपाईँ?
हुन्छ, एकदम एकदम म त तयार छु, एकदम तयार छु। मिडियाको अगाडि कसरी डेमोमा प्रेजेन्ट गरिदिने हो, अलिकति ढिलो चाहिँ हुनसक्छ है, फेरि अलिकति ढिलो हुनसक्छ, तर याद चाहिँ उहाँहरूले पनि गरेर देखाउनुहुन्छ, त्यो त हामी सिस्टमेटिकली चाहिँ देखाइदिन्छ।
तपाईँ प्रत्यक्ष रूपमा होइन लाइभ नै जसले बोलाए पनि अथवा जसको अगाडि पनि गर्न तयार छु भनेर बाचा गर्नुभएको छ। पक्कै पनि हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ, तपाईँका डेमोहरू देखिहाल्यौँ। थप दर्शकले चाहनुभयो भने डेमो अझै अरू अरू पनि दिन सक्छु भन्ने चाहिँ छ तपाईँलाई?
हजुर, यो डेमोको चाहिँ हाम्रा विविध क्राइटेरियाहरू रहेका छन्। अब मोबाइल नम्बर र व्यक्तिको नाम होइन, त्यो चाहिँ एकैछिनमा हेरेर धेरै धेरैभन्दा धेरै याद गर्ने त्यो रहेको छ।
अब डेट अफ बर्थहरू याद गर्ने, डेटहरू याद गर्ने त्यस्ता डेमोहरू पनि धेरै नै छन् र अहिले अब समयको पाबन्दी हुन्छ होइन। त्यो चाहिँ हामीले अझ यो क्यामेरामा भन्दा पनि तपाईँलाई विश्वास नलाग्ला फेरि कति क्यामेराको अगाडि वा चाहिँ एक दुईजनाको अगाडि दिएको भन्ने लाग्छ भने अगाडि चाहिँ धेरैभन्दा धेरै मान्छे राखेर बोर्ड राखेर म चाहिँ त्यसरी दिन्छु है। त्यसरी चाहिँ दिने मेरो योजना रहेको छ। अब तपाईँहरूले यदि चाहनुहुन्छ भने म त्यो दिन तयार छु र सिकाउनु पनि तयार छु।
हस्, धन्यवाद, समयको लागि धेरै धेरै धन्यवाद।